ल ल ल, जे हुन्छ हाम्रै नेपालमै हुन्छ। हाम्रो बाटो चाहिँ एकदमै मिठो राम्रो छ। यो बाटोलाई मैले 1 लाइक दिन्छु गाइज है।
यो भन्दा।
तालको त अब यो सफा भइहाल्छ होइन।
हजुर।
यसको विशेषता भनेको ताल चाहिँ रुखहरू छ, पुरै जङ्गल छ, पातहरू खस्छ तर आफै सफा हुन्छ, एउटा विशेषता त्यो छ। अर्को विशेषता तपाईँको यो तालको चाहिँ कलर चेन्ज हुन्छ।
हो नि?
तपाईँले अहिले यो महिनामा यो देख्नु भएको छ भने अब फागुनमा आउनु भने अर्को कलर हुन्छ तालको, होइन।
So good morning from Salyan. सल्यानको अहिले हामी सोलरी होटलमा बसिरहेको गाइस। हेलो भन राजा। ल बबाल सुते चाहिँ बबाल भयो। उता दाईहरू चाहिँ अझ पल्टिरहनु भएको छ, अब उठ्नु पर्ने हुन्छ गाइस। बिहान 8 बज्न लागिसक्यो, हामी रातिको 1 बजे मात्र सुतेको। सो केटाहरू सुतिरह्यो, बबाल निन्द्रा निदाइरह। राजा कपडा लाउँदैछ भने हाम्रो बेडको हालत र रुमहरू चाहिँ यस्तो यस्तो छ। केटाहरू पल्टिरह। तपाईँलाई देखाउन चाहन्छु मर्निङ ब्युटिफुल सनराइज। सो केटाहरू ओहो हो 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 काहे काहे माथि देखिरहेको चाहिँ खलङ्गा बजार। सो एकदम हाइटमा चाहिँ भन राजा। सो यहाँबाट यसरी देखाउन चाहन्छु तपाईँलाई। दुःख कुरो के भन्दा केटा हो, माइक हराएर औडा भएछ गाइस। सो यहाँनिर चाहिँ बबाल छ ठाउँहरू, त्यो चाहिँ तपाईँलाई देखाइहालेँ मैले। दामी देखिरह। यहाँबाट यसरी हेरे पनि झन् बबालै बबालै दामी देखिने भयो यहाँ कि। ल ल ल ल सुता कस्तो भयो? डिस्टर्ब गरेँ होइन, त्यसको लागि सरी।
भएन, तिमीले धेरै डिस्टर्ब गर्यो हिजो मुला।
भाइ कस्तो भयो सुताइ? भाइहरू म त सँगसँगै सुतेँ नि। कति बजी थियो हामी सुत्ने बेला?
एकदम राम्रो भयो। 2 बजिसकेको थियो हामी सुत्ने बेला त।
2 बजिसकेको थियो। राजा कस्तो भयो?
मेन मान्छे यिनी हुन्।
चाँडो सुत्यो राजा।
देखाइदेऊ न मुख, मुख देखाइदेऊ न।
ल बबाल दामी यहाँनिर हेर्न सक्नुहुन्छ, भ्यू बबाल दामी देखिरह।
ल हेर यो
फाइनली अब हामी यहाँबाट बिल पेमेन्ट गरेर निस्कन लाख। सो केटाहरूको निन्द्रा बबालै दामी भयो, रमाइलो पनि डेन्जर भयो। अब हामी यहाँ यो होटललाई बिदाई गरेर निस्किँदैछौँ है त।
ल हाम्रो सबै दाजुहरू पनि आइसक्नु भएको छ। अब चाहिँ हामी निक्लिँदैछौँ।
अब हामी चाहिँ यहाँबाट कुपिन्डे दहको यात्रा सुरु हुन थालिसक्यो। अनि आजको दिन बवाल दामी हुनेवाला छ है। सो सबैजना केटाहरू रेडी भएर अब बिहानको समयमा हामी हिँड्न लागिसक्यो। अनि केटाहरू बवाल दामी है, यिनीहरू सबैजना हिजोको दिनमा बवाल इन्जोय गरेर रातको समयमा वाइल्ड रमाइलो भयो। अनि अहिले चाहिँ हामी जाँदैछौँ है त।
अहिले हामी छौँ सल्यानको श्रीनगरको टप हिलमा र अहिले हामी माथिको रिसोर्टमा बस्न आएको थियो। अनि जस राम्रै लाग्यो, सबै कुराहरू आइटमहरू पनि बबालै थियो, अलि एक्सपेन्सिभ भए पनि। अनि रातको टाइममा फुल इन्जोय गर्यो सबै केटाहरूले। सो तपाईँहरू यदि श्रीनगरमा हुनुहुन्छ भने यो ठाउँमा आउन सक्नुहुन्छ। बबाले दामी छ रिसोर्ट चाहिँ, तलको भ्यूहरू बबाल देखिन्छ। तपाईँले अगाडिको भ्लग हेरेर थाहा पाइसक्नु भएको होला। सो अहिले हामी फाइनली खलङ्गा पुग्न लागिसक्यो। खलङ्गा आउनलाई मात्र 4 किलोमिटर बाँकी छ। अनि माथि देखिरहेको बजार चाहिँ खलङ्गा बजार हो। अहिले चाहिँ हामी फाइनली खलङ्गा बजारमा प्रवेश गरिसक्यो। यहाँ घरहरू चाहिँ बबाल अलिकति ओह्रालो भिर भएकोतिरमा बनाएको छ। उताको साइडबाट हेर्दाखेरि चाहिँ खतरा त्यो एउटा छाँगामा देखा जस्तो देख्दो रहेछ गाइज। सो स्वागत छ तपाईँहरूलाई खलङ्गा बजारमा। तपाईँहरू कतिजना खलङ्गाको हुनुहुन्छ अथवा खलङ्गा घुम्न आउनुभएको छ, सबैजनाले सो एक दुईवटा मिठो कमेन्ट हान्नु पऱ्यो है त। ल हामी यहाँबाट लाग्नेछौँ। कतातिर हो, कता हो? खाजा साजा खाने हो?
In the midnight glow where the stars align, we lose ourselves in the rhythm divine. Underneath the sky painted with, in the midnight glow where the stars align, we lose ourselves in the rhythm divine.
so अहिले हामी ब्रेकमा पानी हाल्दैछु। danger ब्रेकले काम गरेन ओह्रालोमा।
Underneath the sky
यो चाहिँ त्यो ठाउँको नाम के भन्छ हाम्रो थाहा
जेम्स दाइ
painted with dreams
भएन यार।
पुरै निक्लिएको त, not पनि निक्लिएको
we
सो
हर्नको त।
chase in the echoes of silent screams.
हो र, खै कहाँ निस्क्यो?
यी पुरै झुन्डिया तल यी।
ए बड्डामा गएर देखाउनु
यस्तो भएको छ हाम्रो यो पुरै नोट के के निक्लिएको छ।
न त ल बनाउनु पर्ने भयो।
हाल्छु अहिले रुक्नु।
हालिदियो भाइ हालिदियो। बजा भाइ हरन। अँ गर्नुहुन्छ दाइले। के दाइ यस्तो खतरा मिस्त्री दाइ?
यसलाई केले बान्ने त बडा अब यो कहाँनिर तङ्गा थियो, कहाँनिर थियो यसको यो?
खै दाइ कहाँ थियो त्यो? ल फाइनल हाम्रो हरन पर्छ।
लगाऊ कि त्यसलाई यो यहाँनिर
अँ यहाँ बान्ने? ल ल ल कता बान्नु दाइ? खै कहाँनिर थियो? खै निकालेर लैजानुपर्छ क्या हो?
होइन होइन, एकछिन यसको यो ठाउँ कहाँ थियो भन्ने कुरा हो यो।
कहाँ हाल्छ नि यार, यहाँ त ग्यारेज कहाँ होला र?
फाइनली हामी चाहिँ टप हिलमा आइपुगेका छौँ। अनि यो चाहिँ देखिएको कुपिन्डे दहको दृष्टिकोण बवाल दामी देखिरह।
हुन्छ, त्यो लगाउनु त्यहाँ हुन्छ नि त, त्यो सेफ्टी के त्यो लगाएर जस्तै पानीमा पल्ट्यो यो त्यो भएपछि के कस्तो डुब्दैन मान्छे।
सक्नुहुन्छ अहिले हामी चाहिँ कुपिन्दे दहको साइडमा छौँ अनि यो बोटिङ गरिरहेको छ, दामी देखिरहेको छ। सो हेर्न सक्नुहुन्छ चाहिँ डेन्जर लामो रहेछ। हामी जानुपर्ने चाहिँ त्यो एरियातिर हो। फाइनली हामी आइपुग्यौँ। जस सबै सेफली राम्रोसँग आइपुग्यो।
ऊ हान्नु लगाएका छन् टोटोहरूलाई यार तल डुङ्गातिर।
अनि केटाहरू चाहिँ उता पुरै तल पुगिसकेको छ। ओट कडा देखेछ गाइस, बवाल दामी।
मलाई अन्त कहीँ भेटिँदैन, काहीँ गर्दैन, मिलाइदिनु पऱ्यो यार जसरी भए पनि।
So all right guys, finally हामी चाहिँ अहिले बोटिङ गर्दैछौँ। भाइ के गर्छौ तिमी? बस बिस्तारै नाचेर बस। सो हामी उताको ठाउँ हेरेर आउँदैछ। ए हावा ढुङ्गा सर सबैले एकै स्वरमा। हजुरले उता चलाउनलाई कति भयो?
मैले त 3.5 वर्ष जति भयो।
3.5 वर्ष भयो नि। ए त्यो चाहिँ राम्रै छ दाइ।
राम्रो छ, यो सब सफा भइरहेको छ। यसको विशेषता भनेको ताल कहिले फोहोर हुँदैन, सफा भइरहेको छ।
हो नि?
यहाँ पुरै जङ्गल छ, रुखहरू छ, पातहरू खस्छ, तर आफै सफा हुन्छ।
ओ तिनीहरू देख्दैन नि, तर आफ्नो डुब्छ।
यसको विशेषता भनेको त्यो। खै अब कता डुब्छ, डुबे पनि देखिन्न, पाखा साइडमा लागे पनि देखिन्न, तर खस्छ खस्छ, हावा चल्छ, पात खस्छ, तर सफा चाहिँ भइहाल्छ।
नि पात त खस्नु पऱ्यो यत्रो छ यार।
तालको त अब यो सफा भइहाल्छ होइन।
हजुर।
यसको विशेषता भनेको ताल चाहिँ रुखहरू छ, पुरै जङ्गल छ, पातहरू खस्छ, तर आफै सफा हुन्छ, एउटा विशेषता त्यो छ। अर्को विशेषता तपाईँको यो तालको चाहिँ कलर चेन्ज हुन्छ।
हो नि?
तपाईँले अहिले यो महिनामा यो देख्नु भएको छ भने अब फागुनमा आउनु भने अर्को कलर हुन्छ तालको होइन,
अहिले कस्तो छ र?
ए हो, जस धेरै ठाउँबाट घुम्न आएर हुन्छ।
यस्तो हुन्छ, चेन्ज हुन्छ यो। यसको विशेषता धेरै वर्ष भयो यो ताल भएको, तर अब अहिले चर्चित भएको भने अब 4-5 वर्ष भयो, अहिले अलिकति चर्चित छ कुपिन्डे ताल भनेर, नत्र यो पहिला थाहा नहुँदासम्म त्यस मान्छेहरूलाई त आउँथेन।
ओ
अहिले पर्यटकहरू चाहिँ आउने जाने घुम्ने भइरहेछ।
ए धेरै जसो ठाउँ कुन ठाउँबाट आउँछ मान्छेहरू?
प्रायः बढी भनेको सुर्खेत र अनि दाङ
दाङ नि, सुर्खेत र दाङ।
नजिक छिमेकी भएको हुनाले, नत्र बाहिरबाट काठमाडौँबाट त्यसपछि जाजरकोट दैलेखबाट पनि हुन्छ आउनु, र बढी सङ्ख्या चाहिँ तपाईँको सुर्खेत र दाङतिर।
ओ ए यस, धन्यवाद दाइ। अहिले चाहिँ कुपिन्दे दहको वरिपरि हामी यता भिजिट गर्दैछौँ अनि तपाईँले हेर्न सक्नुहुन्छ यो विभिन्न ठाउँहरूमा स्टलहरू लगाएको छ। माथिको मन्दिर साइड भयो जुन तपाईँले त्यो देखिरहनु भएको छ र म तपाईँलाई देखाउन चाहन्छु पछाडिको भाग।
यो भाग चाहिँ हजुरको चाहिँ दह भयो, अघि दाइले भन्दै हुनुहुन्थ्यो यहाँको बारेमा। अनि चाहिँ यहाँको चाहिँ अनि एकजनाको बोटिङ गरेको फी चाहिँ 200 रुपिस रहेछ। अनि पार्किङ गर्नुभयो भने, जस्तो बाइक ल्याउनु भयो भने चाहिँ बाइकको चाहिँ 20 रुपियाँ, अनि एकजना मान्छे भिजिट गर्नको चाहिँ 15 रुपियाँ ल्याउँदो रहेछ। सो गाइस बबाल दामी छ, एकचोटि आउन सक्नुहुन्छ। दाङबाट तपाईँ नजिकै छ, दाङबाट आउनुलाई धेरै जस्तो यहाँ मान्छे चाहिँ दाङ र सल्यानबाट आउनु हुँदो रहेछ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ एकदमै दामी, एकदमै नेचुरल, एकदमै कलर चाहिँ बबाल छ कि है, एकदमै मिठो यादगार राख्नको लागि तपाईँहरू आउन सक्नुहुन्छ।
अहिले चाहिँ हामी मजाले इन्जोय गरेर अनि हामी चाहिँ फेरि दाङको यात्रालाई हिँड्यो र अहिले हामी चाहिँ सुर्खेतको यात्रा हुँदै जाँदैछौँ भने त्यो कुपिन्डे दहको वरिपरि मजाले घुमेर हामी निस्किसक्यौँ र यसको तल साइड साइडतिर चाहिँ बवाल दामी अनि भेरी, सानो भेरी नदी बगेको हामी पाउँदछौँ। हामी तपाईँलाई अगाडिको ठाउँहरू सिनहरू चाहिँ बवाल नै देखाउनेछौँ। अहिले चाहिँ हाम्रो माइक प्रब्लम भएको कारणले गर्दाखेरि अनि त्यति राम्रोसँग अनि साउन्ड क्लियर नआएको हुनसक्छ। सो तपाईँलाई जे जस्तो भए पनि इन्जोय गर्नुहोस्, मजाले हेर्दै जानुहोस्। र अहिले चाहिँ हामी यो ठाउँमा मजाले खोलाको अनि यो सानो भेरीको साइडमा हेर्न सक्नुहुन्छ माथिबाट बग्दै आएको यो निलो कलरको नदी। अहिले चाहिँ हामी साथीहरूसँग वेट गर्दै दुईजना पछाडि आउँदैछ र अहिले हामी चाहिँ यो भ्यूलाई हेरेर मजाले इन्जोय गर्दैछौँ। अनि माइक प्रब्लम भएको कारणले गर्दाखेरि त्यति मिठो साउन्ड नआएको हुनसक्छ। सो यो चाहिँ बवाल दामी छ, हेर्न सक्नुहुन्छ। सोचेको भन्दा एकदमै कलरफुल छ यो चाहिँ है।
सो हेर्न सक्नुहुन्छ गाइस, यस्तो मस्तले हाँस खेल्दैछ है। ल यहाँनिर देखिरह। सो भ्यू चाहिँ यस्तो दामी छ, यहाँको खोलाको नजारा हेर्न सक्नुहुन्छ। अनि हाम्रो दुईजना साथीहरू चाहिँ अगाडि गइसक्यो। अनि हाम्रो ब्रदरले चाहिँ यत्रो रमा नआउने कुरा गर्दै हुनुहुन्छ, अनि हामीले चाहिँ नजानु भन्दैछौँ। के यार भिडियो थोरै भिडियो बनाएर हुन्छ त यार।
नजा भन्ने छौँ हामीले है, हाम्रो तर्फबाट नजा छ त मरिस् भने घरमा यही भिडियो देखाइदिन्छौँ, फर्किस् भने फर्किस्।
माथि जाऊ भन्छ माथि।
जा जा
पानी पनि चिसो छ क्या लास्ट चिसो छ, नजानु भनेर चाहिँ यार भने त मान्नुपर्छ यार।
गो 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 माथि आँचल खायो कि ढाँचल खायो जा।
चिसो छ क्या नजानु ए भन्दा भने त मान्ने भए पो हुन्छ यार।
Good good good.
यत्रो रमा नुहाइदिएर यार। सो अहिले अब हामी यहाँबाट निस्किन लाग्यौँ बबाल कुद्दैछ तरिकाले। अब केटाहरू चाहिँ अगाडि छ, हामी यहाँबाट कुद्यौँ है त गाइस। ल बबाल दामी। सो अहिले हामी भोटो चौरमा आएर खाजा खाइसकेका छौँ। अब यहाँबाट निस्किने हो। ल केटाहरू वाइल्ड इन्जोय हुँदैछ यहाँका, बबाल दामी। अब हामी लेफ्ट यता गए पनि छिन्चु जान्छ र यता गए पनि जाजरकोट। अब हामी लाग्दैछौँ दाङको यात्रामा हो।
हिजो समाचारमा नाच्ने म नै हो।
अरू कुरा बाँकी हुन्छ। ल बबाल। अहिले हामी भोटे चौरबाट खाजा खाएर निस्किसकेका छौँ। अनि केटाहरूले प्लान के गरेको थियो भन्दाखेरि आज चाहिँ घर के जाने र अनि यतै सुर्खेतको बुलबुले तालतिर घुम्न जाऊँ भन्ने कुरा गरेको थियो नि त। तर केटाहरूको दुईजना तिन चारजनाको कुरा मिलेन। सो अब रिटर्न ब्याक घोराइ जाँदैछौँ। खासमा हाम्रो गन्तव्य भनेको नै कुपिन्डे दह माथि थियो, त्यही भएर नि जाँदैछ अहिले हामी घरतिर। कुपिन्डे दह त बिन्दास घुम्यो नि त। त्यो खाजा खाएको डेन्जर बनाएर त्यस्तो खासै मिठै भएन क्या। अफरोडमा छौँ फेरि। अनि हामीले चाहिँ अलिक क्या गऱ्यो हिँडेर किनभने डेन्जर भिड गऱ्यो नि त। सो दुईजना केटाहरू अगाडि छ, अनि चारजना केटाहरू पछाडि छ, हामी दुईजना मात्रै हिँडिरहेको। सो अहिले चाहिँ हामी हावा हाल्न आइरहेछ। अनि अगाडिको दाइको बाइकमा चाहिँ हाल्यो भने अब साथीको बाइकमा पनि हावा सकेको रहेछ, यसमा हाल्दैछौँ। अनि जर्नी चाहिँ बबाल दामी हुँदैछ। अलिअलि
गाह्रो भए पनि कडा रमाइलो हुँदैछ। सो जिक्सनमा पनि हावा लास्ट कम थियो, सो त्यही भएर चेक गर्ने छैन दाइ, चेक गर्ने छैन। ए नत्र नाप्यो भने सजिलो हुन्थ्यो क्या। यसकोमा चाहिँ लास्ट धेरै सकेको थियो क्या। अनि केटाहरू पुरै यस्तो टाइपमा छ, डेन्जर ढुल लागेको छ यार त। सोच्दैछु हाम्रो डोरी चुडिया चुडी गरेर भाइ यो खसेछ फेरि नि बाँध्नु त भाइ, फेरि बाइक खसेछ यार। अब यहाँ निस्किनु पर्ने हुन्छ। पानी खान रोकेको थियो, त्यो शारदा नदीमा बस्ने भन्ने केटाहरू अगाडि आइदिइहाल्यो, हराम बजाएको छ नि होइन। सो अहिले यहाँ चाहिँ पानी खाँदैछौँ। दाइ कस्तो छ जर्नी, बवाल भइरह?
बबाल एकदम झकास दामी भइरहेको छ।
सही हो। अब चाहिँ बवाल तर्काले हिँडिरह। हामी शारदा नदीको नजिक नजिक आइपुगेका छौँ। तल चाहिँ बगिरहेको शारदा नदी हो यो, थोरै थोरै देखिरहेको गाइस। बच्चाहरू चाहिँ कस्तो बवाल मजाले खेल्दैछ है।